दलीय नेताहरू नै सुकुम्बासी भएर सार्वजनिक जग्गा हत्याउन थाले र उसलाई चाहिँ त्यो जग्गा त परिपक्व बनाइदिनु पर्यो नि त। अनि आयोग बनाए, सुकुम्बासी आयोग त त्यहाँबाट बन्न थालेको छ नि त। जस्तो तपाईँ बालुवाटारकै हेर्नुहोस् न, अब त्यो बालुवाटार हत्याउनेमा मन्त्री छ, न्यायाधीश छ, अनि अधिकारीहरू छन्, साहु महाजनहरूले चाहिँ किनेरै त्यो लिएका छन्। किन आखिर पैसा त चाहिन्थ्यो। फेरि कत्रा कत्रा राजनीतिक दलहरू कति लामो पृष्ठभूमि र लगानी हुँदाहुँदै उहाँहरूले एक सिट पनि जित्नु भएन, मधेसवादी दलहरू पनि बिलाएर गए त्यो बेला हर्क साम्पाङले आफूलाई राष्ट्रिय पार्टी बनाउन सक्नु आफैमा ठुलो प्राप्ति छ।
सबै।
तर चुनौती के छ भने यो प्राप्तिलाई उहाँले कसरी मेन्टेन गरिरहनुहुन्छ।
बालेन्द्र शाह नेतृत्वको सरकारले 30 दिन यानि कि एक महिनाको एउटा कोसेढुङ्गो पुरा गरिसकेको छ। हामी चाहिँ मर्निङ सोज the day भन्छौँ, बिहानीले दिउँसोको सङ्केत गर्छ भन्छौँ। बालेन शाहको यो 30 दिने यात्रालाई यहाँले कसरी हेर्नु भएको छ डाक्टर साहब?
त्यो ठिकै छ। अब पहिलाको जस्तो झन्झट पनि छैन, बहुमत पुग्छ कि पुग्दैन, विश्वासको मत लिने कि नलिने, कसलाई कुन मन्त्रालय दिने, के गर्ने भन्नेमा लडिरहन्थे।
हजुर।
क्वार्टरमा कुन चाहिँ क्वार्टरमा को जाने, अनि सभामुखको क्वार्टरमा राष्ट्रिय सभाको अध्यक्षले बस्न पाउने कि नपाउने, राष्ट्रिय सभाको अध्यक्ष त्यहाँबाट हिँडेपछि मात्रै म आवास प्रवेश गर्छु, नत्र भने प्रवेश गर्दिनँ भन्नेमा लडिरहन्थे। अनि त्यो सल्लाहकार, सचिवालय इत्यादि पनि विषयवस्तु हुन्थ्यो।
हजुर।
अब अहिले चाहिँ ती झन्झटबाट हामीहरू मुक्त छौँ। सामान्यतया सरकारले पनि आफ्नै रफ्तारमा काम गरिराखे जस्तो देखिन्छ।
हजुर।
अब यसलाई हामीले पर्खेर हेर्नुपर्छ। अहिले नै चाहिँ कुनै पनि कुरा हतार गरेर हामीले अपेक्षा पनि गर्नुहुन्न, त्यस्तो हुँदा नै हुँदैन।
अहिले सुकुम्बासीको त आयो नि त राष्ट्रिय चर्चाको विषय, सुकुम्बासी हटाउने सवालमा त सरकारले गरेको एउटा निर्णयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो नराम्रो होइन। मेरो भनाइ चाहिँ के छ भने यो स्थिति ल्याउनेहरू को हुन् तिनीहरू पनि दण्डित हुनुपर्छ र सुकुम्बासीहरू वर्गीकरणमा जानुपर्छ। जो सही सुकुम्बासीहरू हुन् उनीहरूलाई चाहिँ विकल्पमा लानुपर्छ। जो नक्कली हुन् उनीहरूले चाहिँ आजसम्म जसरी त्यो सम्पत्ति हत्याए त्यो बापत क्षतिपूर्ति हर्जना भराउनुपर्छ र मैले त कारवाही नै गर्नुपर्छ तिनीहरूलाई।
होइन, सुकुम्बासीको नाममा हुकुमबासीको रजाई भन्ने त एउटा भाष्य नै बन्यो नि सर।
उनीहरूले जुन गलत कर्म गरेका छन् होइन, उनीहरू चाहिँ सम्भ्रान्त मान्छेहरू भन्ने पनि छ, प्रशस्त जग्गा जमिन भएकाहरू, श्री सम्पत्ति घरद्वारहरू भएकाहरू भन्ने छ।
हजुर। हजुर।
अब त्यस्ताहरूले दुराशयबाट सरकारी जग्गा हडप्नु भनेको अपराध हो त्यो, र त्यसलाई चाहिँ उनीहरूले भाडा इत्यादिमा लगाएर बेचबिखन समेत गरेर पनि ठुलो सम्पत्ति आर्जन गरेको भन्ने छ। अनि भाडामा लगाएर कति उनीहरूले अहिलेसम्म असुल उपर गरे, त्यो सबै क्षतिपूर्ति स्वरूप चाहिँ लिएर बरु जो असली सुकुम्बासीहरू हुन् उनीहरूको शिक्षा स्वास्थ्यको लागि चाहिँ त्यो आयलाई चाहिँ खर्च गर्नुपर्छ।
हजुर।
त्यसै चाहिँ यस्तो किसिमको हरकत गर्नेहरूलाई अब यति मात्रै गरेर त्यहाँबाट निकाल्नुको मतलब उनीहरूलाई राहत दिएको नै कुरा हुन्छ। किन यहाँसम्म त उनीहरूले गर्नु गरि नै हाले, भाडा खाए सबै गरे।
भाडा खाए सबै गरे।
अब आशय त्यसलाई हत्याउने आफ्नो पार्ने भन्ने पनि थियो। अब त्यो त राज्य विरुद्धको हरकत हो नि त, त्यस्तो गर्नु पाइँदैन नि। त्यस कारण यसलाई वर्गीकरण गर्नु पर्यो।
हजुर।
वर्गीकरण गरिसकेपछि जो वास्तविक सुकुम्बासीहरू हुन् उनीहरूलाई चाहिँ वैकल्पिक व्यवस्था दिनु पर्यो। जो नक्कली सुकुम्बासीहरू हुन् बरु सरकारसँग उनीहरूलाई वैकल्पिक व्यवस्था गर्ने स्थिति छैन भने नक्कली सुकुम्बासीले आजसम्म दुरुपयोग गरेको जुन रकम कलम हुन्छ त्यो रकम कलमबाट सक्कली सुकुम्बासीहरूको चाहिँ पुनर्वास पुनर्व्यवस्था यस्तो गर्नु पर्यो। त्यो गर्यो भने मात्रै यो सब अहिलेको डोजर इत्यादिको अर्थ हुन्छ, होइन भने त अब यो खालि एउटा औपचारिकता मात्रै हुन्छ, खास कुरा चाहिँ हुँदैन।
सर, यो सुकुम्बासीको कुरा गर्ने बित्तिकै नेपालमा असङ्ख्य चाहिँ होइन 19-20वटा आयोगहरू त बनेको देखिँदो रहेछ। त्यत्रो आयोगहरू बने सुकुम्बासी समस्या कहिले समाधानतर्फ गएन। यसका पछाडिको अन्तर्य भन्छ नि, यसको भित्री कुरो चाहिँ के होला त? किनभनेदेखि हरेक सरकार आउने बित्तिकै यसलाई प्रायोरिटीमा राखेर चाहिँ बनाइराख्नु भएको हुन्छ। खालि आफ्ना कार्यकर्ता भर्ती गर्ने एउटा केन्द्र जस्तो मात्रै भयो, कुनै समाधानै आएन नि सर।
त्यो समाधानका लागि गरेकै होइन। पहिलो कुरा ती सुकुम्बासीहरू नै नक्कली हुन्।
दोस्रो कुरा तिनीहरू नै नेता पार्टी संरक्षित हुन्। तेस्रो कुरा नेतृत्वमा बसेका मानिसहरू नै सुकुम्बासीको नाममा त्यो अपराध गर्दै आएका हुन्। विगत समयदेखि विष्णु पौडेलदेखि प्रदीप गेवालीहरूसम्मको नाम यसमा जोडिएको छ।
लुम्साली आयोग बन्दाखेरि विष्णु पौडेल र प्रदीप गेवालीले त जग्गै लिए भन्ने कुरो छ नि त।
त्यही त भन्छु, त्यो त उनीहरूले चाहिँ उनीहरू निर्देशित समस्या हो यो सुकुम्बासी चाहिँ, यो वास्तविक समस्या होइन यो। त्यसकारण उनीहरूकै व्यवस्थापनको लागि उनीहरूले आयोग बनाउने गरेको। पहिला वन सुदृढीकरण आयोग पनि अनिवार्य जस्तै हुन्थ्यो, मन्त्री तहका मानिसहरू त्यो आयोगमा बस्थे, त्यसको मतलब त्यहाँबाट पनि आफ्नो जो बाँध्ने नै हुन्थ्यो।
हजुर हजुर।
एकचोटि वन सुदृढीकरण अथवा यस्ता खालका आयोगमा छिर्न पाइयो भने 2-4 करोडको सम्पत्ति त्यहाँबाट जो भइहाल्यो। भनेपछि त्यो समस्या समाधानको लागि बनाएको आयोग नै होइन, त्यो त अर्थोपार्जनका लागि र आफ्ना कार्यकर्ताहरूलाई पदीय व्यवस्थापन, सवारी साधनको व्यवस्थापनको लागि गरिएको चाहिँ त्यो कर्म भएको हुनाले त्यसले समाधान दिने भन्ने कुरा त अपेक्षै गर्न सकिँदैन।
हजुर। कार्यकर्ता भर्ती केन्द्र जस्तो।
कार्यकर्तालाई भर्ती गरेर मालामाल गराउने, जस्तो मैले चुनाव जितेँ, मेरा 100 जना कार्यकर्तालाई व्यवस्थापन गर्नुपर्ने भयो, अब कहाँ लगेर भर्ती गर्ने त?
हजुर। हजुर हजुर हजुर।
अब कुनै प्रशासकीय काममा लगाउँ औकात हुँदैन, लोकसेवामा पठाउँ जाँच पास गर्दैन,
हजुर।
अनि त्यस्तालाई के गर्ने? नदी भएको छैन, फेरि चुनावमा हटाउनु पर्यो नि त भोलि। त्यसकारण उनीहरूले जहिले एउटा मात्रै यस्ता आयोगहरू, जति पनि आयोगहरू छन्, इभन संवैधानिक आयोग पनि त्यही हो यिनीहरूको। महत्त्वपूर्ण कुरा चाहिँ के भने उनीहरूले क्याबिनेटमा सम्म यस्तो गरेको छ
आयोगका नाममा
होइन, 68 सदस्यसम्म चाहिँ मन्त्रीमण्डल बनाए नि त, त्यसको के अर्थ थियो र?
हो।
मन्त्रीको लागि कार्यकक्षसम्म पनि उपलब्ध गराउन नसकिने गरी उनीहरूले मन्त्रीमण्डल विस्तार गर्थे।
हजुर। बिना विभागीयहरू पनि थिए हैन?
त्यतिले नपुगेर बिना विभागीय पनि हाल्थे। त त्यो अन्तर्गतको यो आयोगहरू, कुनै पनि आयोगहरू होइन, अब योजना आयोगमा पनि उनीहरूले चाहे जति मान्छे हाल्न सक्ने भए, संवैधानिक आयोगहरू पनि छन्, लोकसेवा आयोगदेखि अख्तियार सबै हामी हेरौँ न, ती प्रहरीमा आइजी बनाउन नसकेको लठुवालाई त्यहाँ लगेर उनीहरूले अख्तियारको सदस्य बनाइदिन्छन्, त्यहाँ भएन भने लोसेमा ल्याउँछन्, कर्मचारीमा रिटायर भएको भ्रष्ट कर्मचारी लोकसेवाको सदस्य अध्यक्ष हुन्छ।
हजुर।
यो त खालि लुट्ने धुत्ने भन्दा प्रतिरोध यिनीहरूले गरेको रेकर्डै केही छैन नि त। त्यसको प्रतिक्रिया स्वरूप अब अहिलेको जुन अराजनीतिक सरकार हो त्यो आइपुगेको। अब राजनीति छ, दलीय व्यवस्था छ, अराजनीतिक मान्छेको हालिमुहाली, किनभने दलको मान्छे भन्ने बित्तिकै वाक्क मान्छेको त्यो तिनीहरूलाई हेर्नुभन्दा त बरु आकाशतिर हेर्नु राम्रो भन्ने ठाउँमा पुर्याइदिए क्या।
त्यत्रो उनीहरूले सङ्घर्ष गरे, जेलनेल गरे, सबै त्यसको कुनै अर्थ भ्यालु कुनै केही बाँकी रहेन है।
बाँकी रह्यो। तर तिनीहरूले त्यो किन गरेको रहेछ त भन्दा पद प्रतिष्ठा तीन पुस्ते जोड्ने अनि ऐस आराम गर्ने हिसाबबाट उनीहरूले चाहिँ त्यो दुःख तकलिफ गरेको रहेछ भन्ने व्यवहारमा चाहिँ, जस्तो सङ्घीयतै भनौँ न, अब सङ्घीयता किन ल्याएको रहेछ त भन्दा उनीहरूको आसक्ति त काठमाडौँ नै रहेछ।
हजुर। हजुर।
यदि उनीहरूको सङ्घीयता प्रतिबद्धता हुन्थ्यो भने त प्रदेशमै उनीहरूले आफ्नो भाग्य भविष्य बनाउँथे नि त।
हो।
मलाई लाग्छ सबभन्दा सङ्घीयताको कुरा गर्ने मधेसवादी दलका नेताहरूको पनि ठुल्ठुलो बिल्डिङहरू काठमाडौँमै होला, बिहा बटुलो काठमाडौँमै छ। मधेसको नाम लियो काठमाडौँमा चाहिँ ढलिमली गरेर मोजमस्ती गर्यो भनेपछि सङ्घीयता आफैमा एकदमै राम्रो व्यवस्था, तर यहाँको अभ्यास हेर्दाखेरि सबैभन्दा नराम्रो भन्ने भयो।
नेपालको परिप्रेक्ष्यमा
जस्तो नेपाल, जस्तो तपाईँले मुख्यमन्त्रीहरूको आवास नै बनाए भैँसेपाटीमा, त्यसको के आशय होला भन्नु त?
हो।
भनेपछि कोही पनि सङ्घीयता अनुकूलको आचरण नगर्ने, त्यसपछि गाउँ छोड्ने होडबाजी भयो, जिल्ला छोड्ने होडबाजी।
हजुर। हो।
अब सङ्घीयता भन्ने अनि गाउँ गाउँमा सिंहदरबार भन्थे होइन त, अब पुग्यो त गाउँ गाउँमा सिंहदरबार।
हो। नारा त त्यही थियो नि त।
अनि त किन त्यस्तो रहेछ त भन्दा उनीहरूले त्यो नारा दिएर सङ्घीयता लिने। अब सङ्घीयता लिएपछि त एउटा प्रदेशमा 10वटा मन्त्री भयो भने पनि 70 जना त त्यहाँ भर्ती हुन पाए, त्यसका सहायकहरू हुने भए, सल्लाहकार हुने भए, पिए हुने भयो। अनि प्रादेशिक लोकसेवा आयोग हुँदो रहेछ, प्रादेशिक योजना आयोग हुँदो रहेछ। त्यसरी आफ्ना कार्यकर्ताहरूलाई भर्ती गरेर देश लुट्ने। अब त्याग र बलिदानको त अर्थै केही भएन नि त।
त्यो दिशामा चाहिँ यो सरकार जाँदैन जस्तो लाग्छ तपाईँलाई कि के छ सर?
होइन, अब यो त अहिले भन्न सकिँदैन। अब यिनीहरूको त बल्ल सुरुवात छ। सामान्यतया यिनीहरू पनि नेपाली मूलकै भएको हुनाले मलाई त एकपल्टको नेपाली सधैँभरिको नेपाली जस्तो नै लाग्छ।
हजुर।
तर मेरो कामना र नेपाली जनताको चाहना छ तिमीहरूले यसमा क्रमभङ्गता ल्याउनुपर्छ।
तर सुरुमा उनीहरूले जे गर्न खोजिराखेका छन्, जे सन्देश दिन खोजिराखेका छन्, जे कुरालाई चाहिँ प्रतिबद्धता भनौँ अर्थात् आफ्नो प्रायोरिटी भनेर सार्वजनिक गरेको छन्, त्यो हेर्दाखेरि चाहिँ, त्यो देख्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यो देख्दाखेरि अहिले नै निराश भइरहनु पर्दैन, अहिले नै चाहिँ नकारात्मक कुरा गरिहाल्नु पर्दैन भन्ने लाग्छ। किनभने 100 दिन पर्खेर हेर्नुपर्छ भनेको छु मैले। त्यसलाई हनिमुन पिरियड भनौँ, जेसुकै भनौँ।
हजुर।
अब त्यो अवधिमा उनीहरूले चाहिँ एउटा लक्षण देखाइसकेको हुनुपर्नेछ। त्यस्तो भएन भने चाहिँ हाम्रो आलोचनाको स्पिड अलिकति बढ्नेछ। होइन भने अहिले नै चाहिँ उनीहरूलाई हामीले नकारात्मक रूपले हेरिरहनु पर्ने विषय बिन्दु आइपुगेको छैन। किनभने एक त उनीहरू नयाँ पनि छन्।
अराजनीतिक त भनिहाल्नुभयो हजुरले।
उनीहरू अराजनीतिक त अराजनीतिकै हुन्। उनीहरूमा राजनीतिक संस्कार पनि देखिँदैन र राजनीतिक अभ्यासबाट आएका पनि। अब रासोपाकै कुरा गर्दा त 3 वर्ष त भएको छ नि। रवि लामिछानेकै कुरा गर्दा उनको राजनीतिक विगत के छ र? बालेन शाहकै कुरा गर्दाखेरि उनको राजनीतिक विगत के छ र?
अझ उनी त स्वतन्त्र पृष्ठभूमिकै भए हैन।
त्यस कारणले अब राजनीतिक भन्ने त्यहाँ काहीँ केही पनि छैन र त्यो अहिलेको समयको माग पनि भएको छ। किन राजनीतिले हामीलाई धेरै नै विरक्त बनायो। हामीलाई अराजनीतिक परिवेश र प्रवृत्ति नै चाहिएको छ अहिले। तर त्यसमा निष्ठा र प्रतिबद्धता चाहियो। फेरि राजनीतिबाट अराजनीतिमा जाने, अराजनीतिमा गएर भाँडभैलो गर्ने कुरा भयो भने त, किनभने आखिर चलाउनु पर्ने त राजनीति छ।
हो।
अब राजनीति चलाउने अराजनीतिक सोचबाट त कतिको सम्भव होला। तर हामीलाई चाहिएको चाहिँ विकास हो, निर्माण हो, सामाजिक सद्भाव हो, रोजगारी हो, स्वास्थ्य हो, शिक्षा हो।
त्यसका मतलब दलहरूको औचित्य चाहिँ के हो? त्यो स्खलित भएको हो, समाप्त भएको हो, के हो सर?
होइन, उनीहरू दण्डित भएका, उनीहरू कोमामा गए। अब
दलहरू
उनीहरूलाई अहिले भेन्टिलेटरमा राखिएको छ। सामान्यतया भेन्टिलेटरमा राखिएको मान्छे चाहिँ फिर्ता आउँदैन भन्छन्, तर नेपालमा चाहिँ फिर्ता आएको मात्रै रेकर्ड छ। पारस नै भेन्टिलेटर फिर्ता आए, सूर्यबहादुर नै भेन्टिलेटर फिर्ता आए, विश्वम्बर प्याकुरेले नै भेन्टिलेटर फिर्ता आए, धेरै मान्छे भेन्टिलेटरबाट फिर्ता आएका छन्। अब नेपालका राजनीतिक दलहरू मैले देख्दा कोमा अथवा भेन्टिलेटरमा छन्। अब यिनीहरू चाहिँ कोमा भनेको पनि क्लिनिकल्ली डेड जस्तो नै हो।
हजुर।
अब फर्केर आउन्, स्वास्थ्य लाभ होस्, किन उनीहरूको त्याग बलिदान विगत पृष्ठभूमि लामो छ। उनीहरू एउटा आदर्शको लागि समर्पित व्यक्तिहरू थिए, तर उनीहरूले त्यो आदर्शलाई चाहिँ व्यवहारमा ल्याउन नसकेपछि जनतामा ठुलो निराशा आयो। पटक पटक जनताले मौका दिए होइन, कहिले कसलाई कहिले कसलाई गरिकन उनीहरूलाई बारम्बार विजयी बनाए, तर त्यो बिल्कुल उनीहरूले कर्तव्य पुरा नगरेको हुनाले जनतामा ठुलो निराशा। किनभने अहिले यो जुन परिणाम देखियो, यो परिणाम एक ठाउँ दुई ठाउँ मात्रै छैन, एकजना दुईजना मात्रै नेता हारेको होइन, सबै ठुला नेता भनिएका र प्रमुख दलहरू नराम्रोसँग पराजित भएबाट के देखियो भने राष्ट्रव्यापी रूपमा नै उनीहरू विरुद्ध वितृष्णा थियो। र यसको कारण यिनीहरूले CIA America फलानो भने पनि यसको कारण उनीहरू आफै हुन्। जस्तो चित्रबहादुर केसीले CIA द्वारा यस्तो भनेका छन्, उहाँ CIA गयो अरे, उहाँ भएका नेपालीमा तिनीहरूबाट प्रेसर दिन लगाएर भोट चाहिँ यहाँ
सीआईएलाई त्यत्रो फुर्सद कहाँ होला भने
अब त्यसरी मुद्दा रहेछन् चित्रबहादुर केसीहरू। वास्तविक कुरा के थियो भने सबै उहाँकै पार्टीको कुरा गर्दा पनि चरम परिवारवाद थियो नि त त्यहाँभित्र, त्यो नेपाली जनतालाई मन परेको थिएन। तर दोहोरिया चित्रबहादुर बुढाकै कुरा गर्दाखेरि आजीवन हुनुपर्ने नि त बुढालाई आफै
आफैलाई
84 वर्ष भइसक्यो क्यारे बुढा, अब अहिले यो हाउस विघटन नभएदेखि उनी अहिले पनि बहालै भइरहन्थे। त यो प्रवृत्ति नेपाली जनतालाई बढ्ता लाग्यो। परिवारवाद त हाबी छँदै थियो, अरू सबै दलमा पनि त्यो परिवारवाद हाबी नै थियो। अब गणतन्त्र ल्यायौँ भनेर चाहिँ गौरव गर्ने, तर गणतन्त्रको सबभन्दा ठुलो बिम्ब भनेको त राष्ट्रपति हो।
राष्ट्रपति हो।
त्यो राष्ट्रपति पदमा पनि गणतान्त्रिक हिसाबले होइन कि पार्टीवाद त हाबी छँदै थियो, तर पार्टीले त्यहाँ प्रतिनिधि पठाउँदाखेरि पनि कि नेता स्वास्नी, कि चाहिँ राजनीतिक सन्तुलन मिलाउने हिसाब, कि चाहिँ अकर्मण्य व्यक्तिलाई त्यहाँ लगेर हाम्रो गणतान्त्रिक राष्ट्रपति भनेर चाहिँ नाक फुलाउने। वास्तवमा यो उपहास थियो गणतान्त्रिक व्यवस्थाको।
हजुर।
त्यसकारण यो तरिकाले उनीहरूले व्यवस्थालाई बदनाम गरेको हुनाले मान्छेमा ठुलो वितृष्णा थियो। अनि त्यो वितृष्णालाई प्रयोग गरेर मानिसहरूले नयाँ पात्र र प्रवृत्तिहरूलाई अगाडि बढाए। अब उनीहरूले पनि कथा दोहोऱ्याए भने त फेरि त्यो असन्तुष्टिको पुनरावृत्ति हुने र पुरानै दलहरू पुनर्स्थापित हुने खतरा त्यतिकै हुन्छ। त्यो चिजमा चाहिँ नयाँ दलहरूले ध्यान पुर्याउनु उनीहरूको लागि फाइदा छ। अब गर्छन् कसरी, त्यो त गर्ने उनीहरू हुन्, हामीले भनेर हुँदैन।
सरले भन्नुभयो नि पुराना दलहरू चाहिँ यति बेला कोमामा छन्, क्लिनिकल्ली डेथको अवस्थामा छन् भन्नुभयो। उनीहरू फेरि रिकभरी भएर नर्मलमा आउँछन् कि आउँदैनन् त्यो चासोको विषय हुँदै गर्दाखेरि जस्तो त्यो दिशामा राजनीतिक दलहरूले गर्ने भने त आफूलाई सुधार गर्ने हो, सुध्रेर आउने हो। त्यो दिशामा आजको काङ्ग्रेस, आजको एमाले र नेकपा भनौँ या माओवादी केन्द्र होइन प्रचण्डजीहरू, त्यो दिशामा कति चाहिँ उन्मुख हुनुहुन्छ?
त्यो 0% उहाँहरूको त्यसमा उन्मुख देखिन्छ।
यो यत्रो चाहिँ निर्वाचनको झड्काबाट पनि उहाँहरूलाई कुनै
त्यसले थोरै पनि प्रभाव पारेन, किनभने अब एउटा उनीहरू सानो दलको रूपमा छन्। अब सानो दलको भए पनि संसदीय दलको नेतामै उनीहरूले 1-1.5 महिना, अब नयाँ सरकारले दुई चारवटा काम थालिसक्यो बरु, यी पुराना भनिएका छट्टुहरूले चाहिँ यत्रो हुँदाखेरि पनि त्यो संसदीय दलको नेता नै निर्वाचन गर्नमा पनि या त विलम्ब गरे। काङ्ग्रेसको त यो मितिसम्म पनि भएको छैन,
काङ्ग्रेसको आज मात्रै भीष्मराज आङदम बेला गर्ने भनेर पार्टीले निर्णय
गर्नेसम्म भन्नेसम्म भएको छ, बल्ल बल्ल होइन।
बल्ल
अरू दुईटाले पुरानै प्रवृत्ति हाबी गरे, त्यो तात्विक कुरा भएन। यसबाट उनीहरू सुधारतिर छैनन् भन्ने नै देखियो। अब सबै जनमानसको चाहिँ अपेक्षा के थियो भनेदेखि या त युवालाई दिनु पर्यो, होइन भने त्यहाँ कुनै न कुनै किसिमको क्रमभङ्गता चाहिन्छ भन्ने थियो। अब उनीहरूले त्यो रुझान चाहिँ देखाएनन्। मेरो विचारमा यता प्रचण्ड नै हुने होला, उता बादल नै हुने होला, भनेपछि केही पनि फरक परेन नि यहाँ त।
बादल त भइ नै सके नि।
यसबाट उनीहरूमा सुधारतर्फ सोचाइ छैन भन्ने कुरा चाहिँ नाङ्गो ढङ्गले पुष्टि हुन्छ।
त्यसको मतलब उनीहरूको त्यो अस्तित्व पनि सङ्कटमै पर्दै जान्छ भन्ने हो नि, होइन?
अब यो त जनतालाई राम्रो लागेको छैन, किनभने जसरी यो जेनजीको नाममा जे विस्फोट र चाहिँ क्षति भयो त्यो त उनीहरूको कारणले भएको कुरा हो नि त।
हजुर हजुर।
सुरक्षा संयन्त्रले पनि त्यसलाई चाहिँ प्रतिरक्षा गर्न सकेन, त्यो पनि आलोच्य विषय नै हो। अब कार्की आयोगले पनि तिनीहरूलाई कसरी इङ्गित गर्यो त्यो रिपोर्ट सार्वजनिक ठिकसँग नभएको हुनाले भन्न त सकिएन, तर कोही पनि दण्डित भएको त पाइएन। केपी ओलीहरूलाई, गृहमन्त्रीहरूलाई अलिकति जवाबदेही बनाउन खोजे जस्तो देखियो, तर उनीहरूले पनि तुरुन्तै उन्मुक्ति पाए। भनेपछि त के भयो त त्यहाँबाट? एक थान सरकारको ठाउँमा अर्को थान सरकार आयो, त्यति मात्रै भयो। अब केही काम दाइन देउरे भन्ने कुरा त तपाईँको ठाउँमा म, मेरो ठाउँमा तपाईँ भयो भने आफ्नोपना त भइ नै हाल्छ। त्यसलाई त्यत्रो ठुलो कुरा चाहिँ मान्न सकिँदैन। यो हिसाबले जत्रो क्षति त्यहाँ भयो त्यत्रो उपलब्धितिर राजनीति गइराखेको चाहिँ देखिँदैन। अब नयाँ दलहरूले त्यो कुरालाई चाहिँ द्रुततापूर्वक त्यसलाई पुष्टि गर्नुपर्नेछ। त्यो होइन, वास्तवमा हामीले चाहिँ यो यो कारणले त्यो विस्फोट गराएका थियौँ र यो तरिकाले हामी देश बनाउन चाहन्छौँ भन्ने कुरा व्यवहारद्वारा, मुखको कुरा त अब कसैले पनि पत्याउँदैन, व्यवहारद्वारा उनीहरूले त्यो देखाए भनेदेखि बल्ल सबै क्षतिको चाहिँ स्मरण हामी बिर्सँदै जान्छौँ।
हजुर।
होइन भने त राष्ट्रिय क्षति गरेर एउटा सरकार आउने, एउटा चुनाव हुने, मन्त्री फेरिने कुरालाई कहिल्यै पनि मैले देख्दा सकारात्मक रूपमा लिन सकिँदैन। त्यो राष्ट्रिय क्षतिकै कुरा हुन्छ।
जस्तो काङ्ग्रेस, एमाले, माओवादी अर्थात् हिजोको दिनमा जुन एउटा राउन्ड टेबल जस्तो चाहिँ पोलिटिकल राउन्ड टेबल जस्तो हिजो उनीहरूको बिचमा प्रचण्ड, देउवा र ओलीको बिचमा चाहिँ प्राइम मिनिस्टरको चेयर घुमिराखेको अवस्था थियो। आज बिल्कुल चाहिँ परिस्थिति उल्टिएको छ। आज उनीहरूको नामै सुन्न नसक्ने अवस्था त सिर्जना भयो नि त। एक समयमा चाहिँ उहाँहरू तीनजना बसिसकेपछि अनेक निर्णयहरू रातारात उल्टाउन सक्ने अवस्था बन्थ्यो। यसलाई चाहिँ के भन्ने, भाग्यको खेल, कर्मको खेल कि के हो यो?
होइन, यो त अब कर्मको खेल भयो होइन, उनीहरूले जस्तो कर्म गरे त्यस्तै परिणाम पाए।
त्यो दम्भ त चकनाचुर भयो नि सर।
अब त्यो गौण कुरा भयो। अब चकनाचुर त हामी भयौँ नि, उनीहरूले खेलबाड गरे, क्षति कसले भयो? उनीहरूलाई त के भयो र? यहाँसम्म लुट्नु थियो लुटिहाले, श्री सम्पत्ति जोडिहाले, छोराछोरी बनाइहाले, स्वास्नीलाईसम्म मन्त्री राष्ट्रपति बनाए, उनीहरूको त मकसद पुरा भइगयो नि त। नेपाल राष्ट्रले के पायो, यो हो नि त प्रश्न। सिंहदरबार जल्यो होइन, पार्लियामेन्ट हाउस जल्यो, नेताका उनीहरूकै पनि चाहिँ त्यत्रा क्षतिहरू भए, मिनबहादुर सडकमा आइपुग्यो।
हो,
अब उनीहरूको कारणले राष्ट्रले क्षति बेहोर्नु पर्यो नि त। बिराउने उनीहरू, बेहोर्ने हामी, त्यस्तो कसरी हुन सक्छ? त्यसकारण उनीहरूको कुरा गौण हो, कर्म अनुसारको फल पाए। तर कोपित त आज देश भयो नि त। त्यो चाहिँ मैले मेरो लागि त्यो चिन्ताको विषय भयो। अब यिनीहरू त किन लाज पनि हुँदैन, घिन पनि हुँदैन। त्यस्तो हुन्थ्यो भने त संसदीय दलको चुनावको लागि यति साह्रो गलबत्ती हुने नै थिएन नि। त्यो संसदीय दलको नेतामा त्यस्तो के छ ल भन्नु त?
एकदमै
एउटा थोत्रे गाडी होला, दुईजना सुरक्षा गार्ड दिन्छ होला। त्यो जाबो त यो सुरक्षा आपूर्ति गर्नेलाई के भन्छ, सेक्युरिटी गार्डै राखे पनि त भइगयो नि।
सेक्युरिटी गार्ड कम्पनी।
त्यही कुरा ऊ दुर्गा प्रसाद 10 जना सेक्युरिटी लिएर हिँड्छन्, सेक्युरिटी गार्डैमा सानो हो भनेदेखि त त्यो बाहेक त्यो संसदीय दलमा के छ ल?
हजुर,
एउटा गाडीकै कुरा, एउटा गाडी त उनीहरू त्यस पनि चढ्न सकिहाल्छ भनेपछि त्यसमा छ के त?
यो नयाँहरू अर्थात् खास गरिकन अहिले रासपा का पनि, रासपा र त्यसमा पुराना दल, त्यसमा पनि एमालेको बीचको जुन चाहिँ उहाँहरूको प्रतिस्पर्धा छ, यद्यपि दुई धारको प्रतिनिधित्व गर्ने हिसाबले उहाँहरूको त्यो चुनाव अगाडि पनि देखिएको थियो। अहिले एमाले कमजोर अवस्थामा छ र पनि उसले आफ्नो हिसाबले प्रतिकार गरिराखेको छ। उहाँहरूको द्वन्द्व हिजो केपी ओलीलाई पनि गिरफ्तार गरेर चाहिँ लगिएको अवस्था थियो। यो एमाले र सरकारको द्वन्द्व भनौँ, रासपा बीचको द्वन्द्व चाहिँ यो कहाँसम्म जाला र यसले मुलुकलाई कुन रूपमा भनौँ न एउटा तनावको अवस्था त सिर्जना गर्ला नि त सर?
त्यो त शक्ति विन्यासमा भर पर्छ। उनीहरूले शक्ति व्यवस्थापन गर्न सके। अब यता सत्ता पक्षले लगातार कमी कमजोरी बढाउँदै गयो, जस्तो दुईजना मन्त्रीले राजीनामा दिइसके, अब अरू कैयौँमाथि पनि किसिम किसिमका प्रश्नहरू तेर्सिन थाले होइन, कुशासन भ्रष्टाचार बढ्न थाल्यो, पुरानै प्रवृत्ति चाहिँ बिउत्यो। जस्तो अब अहिले सुकुम्बासी एउटा चाहिँ मुद्दा बनेको छ उनीहरूलाई सराप्न गाली गर्न, तपाईँ सुन्नुभयो होला कति असन्तुष्ट हुन्, हामीले नै तिमीलाई त्यहाँ पुर्यायौँ, तैँले नै हामीलाई चाहिँ घरबार विहीन बनाइस्, बालेन, अब तैँले पनि हेर्छस् त भन्न थालिसके नि।
हो, भन्न थाले।
त्यसरी नै असन्तुष्टिहरू बढ्दै थुप्रिँदै कचल्टिँदै गयो भने र त्यसलाई दलहरूले आफ्नो हातमा लिन सके भने त्यसले एउटा परिदृश्य खडा हुन्छ। यो सबै कुरा चाहिँ नयाँ सरकारको कार्यशैली र परिणाममा भर पर्छ। उनीहरूले शिक्षा दिन थाले, स्वास्थ्य दिन थाले, रोजगारी दिन थाले भने हामीलाई चाहिएको त त्यो हो।
हजुर हजुर।
योग्यता क्रम अनुसार उनीहरूले मान्छेलाई अवसर दिन थाले, त्यसमा पारदर्शिता भयो भनेदेखि त हामीलाई त यही सरकार भएर पनि त्यस्तो बिग्रेको केही पनि छैन। किन ऊ सरकारले नै पो हामीलाई के दिएको थियो र? बरु यो सरकारले हामीलाई यो यो कुरा दियो भनेदेखि ठिक कुरा त यो रहेछ भन्ने चाहिँ मान्छेलाई लाग्दै जान्छ। उनीहरू चाहिँ निष्प्रभावी हुँदै जान्छन्, यिनीहरूको प्रभाव र प्रभुत्व चाहिँ बढ्दै जान्छ। त्यो अनुसार चाहिँ राजनीतिले पनि स्थायित्व लिन थाल्छ। त्यसकारण उनीहरूको कर्ममै भर छ, कस्तो काम गर्छन् उनीहरूले। यहाँ त काम नगरे पनि मान्छे यसरी रात दिन नारा जुलुसमा हो नि त,
हो हो, फुर्सद ज्यादा भएर पनि
फुर्सद ज्यादा छ, काम केही छैन। जस्तो बाहिर गयो भने कस्तो हुन्छ त, बाहिर कसैलाई पनि फुर्सद हुँदैन। यही नेपाली त्यहाँ गयो भने एकचोटि भेटौँ न बाबु भन्दा फोनसम्म पनि उठाउँदैन, किन फुर्सदै छैन उसलाई।
फुर्सद छैन।
मलाई उसले चाहिँ आधी घन्टा समय दिनु पर्यो भने उसको चाहिँ 25 युरो त्यहाँ क्षति हुन्छ। 25 युरो क्षति गरेर ऊ मलाई किन भेट्न आउँथ्यो, किन नाराज हुनु? मलाई बेल्जियमका साथीहरूले भन्थे, धेरै वर्ष पहिला म बेल्जियममा पुगेको थिएँ, हामी यहाँको 10 वर्ष भयो नारा जुलुस हा हु भन्ने हामीले सुनेकै छैन भन्थे। निर्वाचन पनि हुन्छ नि त त्यहाँ, तर पद्धतिसँग तरिकाले मतपत्र ल्याएर त्यो जुन लेटर बक्स हुन्छ कम्पाउन्डको लेटर बक्समा कर्मचारीले मतपत्र लगेर हालिदिन्छ अरे।
हो हजुर।
अनि त्यो घरमुलीले चाहिँ घर प्रवेश गर्ने क्रममा त्यो लेटर बक्स खोलेर त्यही कागज के छ कि भनेर चेक गर्छ र हेर्छ र यदि त्यो मतपत्र त्यहाँ गयो भने भित्र चाहिँ त्यो मतपत्रमा जे राइट लगाउनु पर्ने लायो, अनि अफिस जाने बेलामा फेरि त्यो मतपत्र त्यहीँ हालिदियो।
अनि कर्मचारीले बेलुकासम्ममा त्यो सबै भेला गरिसक्छ, बेलुका रिजल्ट आउँछ। अनि खोइ त यहाँ 10 वर्षमा दुईटा चुनाव त त्यहाँ पनि भयो होला, देखिनु पर्ने हो नि त।
भए
त्यसकारण त्यो विधिबाट देशवासीलाई चाहिँ घच्च नदिकन, राज्यको समय चाहिँ नखाइकन, जस्तो अब यो ट्रेड युनियन इत्यादिको कुरा आइरहेछ नि त अहिले, अब कर्मचारीको तलब भत्ता खान्छ, ट्रेड युनियनको चाहिँ राजनीति गर्छ, मिल्यो त त्यो?
हो, मिलेन भने त्यो त खारेज गर्ने भनिरहेछ नि यो सरकारले।
अब अहिलेसम्म खारिज गर्ने, आजसम्म जुन उनीहरूले त्यो बवन्डर गरे त्यसको चाहिँ हिसाब के हुने त? वास्तवमा उनीहरू पनि यो सब बर्बादीको लागि कारण छन् नि त, उनीहरू पनि कारण छन् नि, सहायक कारण हुन्, तर कारण त कारण हुन् नि।
कर्मचारीहरू।
त्यसकारण यो तरिकाबाट उनीहरूले लोकतन्त्रलाई चाहिँ हातमा लिए। त्यसपछि हामीहरू कोपित भयौँ नि त। उनीहरूलाई त के भयो र? उनीहरूले त सम्पत्ति कमाउनु थियो कमाइहाले, घरद्वार जोड्नु थियो जोडिहाले, छोराछोरीलाई लेखाइ पढाइ गराउनु थियो गराइहाले, अब आफ्नो क्यारियर पनि बनाइहाले। अब हामीमाथि देशमाथि ऋण मात्रै थुप्र्यो, विकास निर्माणका लक्षणहरू बलिया भएनन्। एउटा बाटो पुल, अब हेर्नु त बागबजार जस्तो केन्द्रमा 2 महिनादेखि हेर्नु त त्यो टुकुचाको पुल 2 महिनादेखि पुल असरल छ। बागबजारका व्यापारीहरूको भाग्य र भविष्य चौपट भइसक्यो। 3 जना मान्छे लिख्री कब त्यस्तो पनि हुन्छ। सेना छ भन्छन्, सशस्त्र छ भन्छन्, अरे गोदे भइगयो नि त। त्यस्तो दैनिक आवश्यकताको एउटा पुल जस्तो चिजलाई पनि खेलबाड गर्ने हो। यो एउटा दृष्टान्त मात्रै हो, हरेक ठाउँमा यस्तै छ।
हजुर,
अब अहिले ठेकेदारहरूमाथि पनि धरपकड तपाईँ देखिरहनु भएको छ।
हो
उनीहरूलाई के छ, उनीहरूलाई लाज घिन, उनीहरूलाई के, सबै पचाइसकेका मान्छेहरू हुन् उनीहरू। उनीहरूले त्यहीँबाट चाहिँ उनीहरूले मन्त्री त्यहीँ भए, चुनाव त्यहीँ जिते, पार्टी त्यहीँबाट चाहिँ बनाए, उनीहरूलाई के फरक पर्छ?
हजुर,
बिग्रियो त हाम्रो गुणस्तरहीन चाहिँ सामग्री, निर्माण सामग्री प्रयोग गरे, अब गुणस्तरहीन सडक पुल पुलेसो घरद्वार संरचना इत्यादि खडा गरे, त्यसले चाहिँ लामो समयसम्म टिकाउ पनि भएन। तर उनीहरूको त केही पनि गएन। मोलतोल गरेर कमिसन खुवाउनु पर्नेलाई कमिसन खुवाए, अवसर दिनुपर्नेलाई अवसर दिए, तर जसले कमिसन खायो, जसले अवसर पायो, तर देशले त गुमायो मात्रै। त यो खालको व्यवहार भयो नि त आजसम्म यो देशमा। र यो सबै कुरा प्रजातन्त्रको नाममा भयो। समस्या चाहिँ प्रजातन्त्र भन्दै अनि यो स्वार्थी समूहले एउटा भिसियस सर्कल बनाएर राज्यलाई लुटेको फल चाहिँ आज हामीले बिहोर्नु पर्यो। सबभन्दा चिन्ता र दुःखको कुरा चाहिँ यहाँ
यो सुकुम्बासी समस्याको पनि त प्रजातन्त्रकै एउटा उपज जस्तो भयो नि सर, यो के के हो?
हो। सुकुम्बासी त पहिला पनि भन्थे होइन, तर प्रजातन्त्र आइसकेपछि त्यो समस्या चाहिँ ज्वलन्त नहुनु पर्नेमा अझ क्रोनिक भयो त्यो चाहिँ। किनभने अघि पनि भनियो,
हजुर,
दल निर्देशित प्रवृत्ति हो यो। बल्कि दलीय नेताहरू नै सुकुम्बासी भएर सार्वजनिक जग्गा हत्याउन थाले र उसलाई चाहिँ त्यो जग्गा त परिपक्व बनाइदिनु पर्यो नि त। अनि आयोग बनाए, सुकुम्बासी आयोग त त्यहाँबाट बन्न थालेको छ नि त। जस्तो तपाईँ बालुवाटारकै हेर्नुहोस् न, अब त्यो बालुवाटार हत्याउनेमा मन्त्री छ, न्यायाधीश छ, अनि अधिकारीहरू छन्, साहु महाजनहरूले चाहिँ किनेरै त्यो लिएका छन्। किन आखिर पैसा त चाहिन्थ्यो। फेरि सुवर्ण परिवारलाई पैसा पोस्ने दुराशयबाट सरकारले नै गरेको हरकत थियो यो ललिता निवासको प्रकरण। त यो तरिकाबाट उनीहरूले चाहिँ राज्य लुटेका हुन्, अब हामीहरू लुटिएका हौँ र यो अपराधजन्य हरकत हो। अब यो सबै एक ठाउँमा कचल्टिएपछि आज उनीहरूले पनि चाहिँ सडकको बास भोग्नु पर्यो र नयाँ प्रवृत्तिहरू सरकारमा आए जो चाहिँ अराजनीतिक थिए तर राजनीति सञ्चालन गर्ने ठाउँमा पुगे। त्यो कुरा चाहिँ मैले अघि पनि उल्लेख गरेँ।
अराजनीतिक चरित्रका अर्थात् ब्याकग्राउन्डका पृष्ठभूमिका मानिसहरू पनि सत्तामा पुगे भने सफलतापूर्वक सत्ता चलाउन सक्छन् कि सक्दैनन्, के हो फेरि त्यो चाहिँ सर?
अब सामान्यतया राजनीति त राजनीतिज्ञहरूले नै चलाउने हो, तर अब तपाईँले हेर्नुहोस् न, ट्रम्प हेर्नुभयो भने अराजनीतिज्ञ हुन्, त्यति राम्रो सञ्चालन छैन। त्यसपछि जेलेन्स्की अराजनीतिज्ञ हुन्, त्यसले गर्दाखेरि सिङ्गो विश्व चाहिँ कोपित तपाईँ देखिरहनु भएको छ।
हो,
अराजनीतिज्ञ नै हुन्, अराजनीतिक नै हुन्, उनले पनि कुनै राम्रो पर्फर्मेन्स दिन सकेनन्। यद्यपि त्यहाँ नरेन्द्र मोदीको षड्यन्त्र घातले गर्दा त्यो भएको भन्ने कुरा छ, तैपनि त्यो असफलतातिर नै गयो। पुटिन पनि अराजनीतिक नै हुन्, ब्युरोक्रेटिक मान्छे हुन्।
म जासुसीबाट आउनुभयो उहाँ।
होइन, अब उहाँले पनि त्यसलाई रुसलाई नेतृत्व दिने कुरामा त उहाँ सक्षम देखिनुभयो, तर राष्ट्रको नेतृत्व भनेको त प्राविधिक र प्रशासनिक कुरा मात्रै होइन नि त।
हजुर।
अब मैले चारवटा दृष्टान्त चाहिँ यहाँ दिएँ। यो चारवटालाई दृष्टान्त मान्ने हो भने राम्रो लक्षण चाहिँ छैन वास्तवमा। अराजनीतिक मान्छेले राजनीति सञ्चालन गर्ने कुरा त्यति सुगम चाहिँ हुँदैन भन्ने नै देखिन्छ।
2/3 मेजोरिटी हुँदा पनि फरक पर्दैन।
यो मेजोरिटीको प्रश्न होइन नि त, मेजोरिटी त प्राविधिक कुरा भयो नि त, यो त आचरणको प्रश्न हो।
हजुर।
जस्तो नेपालको कुरा गर्ने हो भने अराजनीतिक मान्छेहरूले बरु आफ्नो कार्य चाहिँ सही समयमा सम्पादन गरेको देखिन्छ। खिलराज
रेग्मी।
के भन्थे, खिलराज रेग्मी एउटा दृष्टान्त हो। यिनीहरूले 10 वर्ष लाएर पनि एउटा संविधान सभाको निर्वाचन गर्न सकेका थिएनन्।
हजुर।
खिलराजले सहजै त्यो काम गरे मात्रै होइन, यसपटक अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले पनि त्यो काम सहजै गरेर देखाइदिन्। यो दृष्टान्तलाई आधार मान्ने हो भने बालेन शाहबाट पनि हुने सम्भावना प्रचुर छ, किनभने उनी अराजनीतिक हुँदा हुँदै पनि काठमाडौँको मेयरको नेतृत्व चाहिँ उनले ठिकसँग गरेको देखियो। अरू पनि जो अराजनीतिक पृष्ठभूमिका मेयरहरू थिए, राजनीतिक पृष्ठभूमिका मेयरको भन्दा राम्रो पर्फर्मेन्स देखिन्छ, किनभने राजनीतिक पृष्ठभूमिकोले चाहिँ कार्यकर्ताहरूका जायज नाजायज स्वार्थहरू मागहरू परिपूर्ति गरिदिनु पर्ने रहेछ। विकास निर्माण पनि त्यसरी नै चाहिँ दुष्प्रभावित हुने होला। त्यसपछि उनीहरूले चाहिँ सही परिणाम झिक्न सकेका थिएनन्। तर जो अराजनीतिक र व्यक्तिवादी मान्छे हुन्छ उसका त त्यत्र धेरै अब्लिगेसनहरू हुँदैनन्। अब त्यो मैले राम्रोसँग सूचना त लिन पाएको छैन, सायद अहिले चाहिँ प्रधानमन्त्रीले बालुवाटारमा भेटघाट पनि रोकेको होला, जबकि के तपाईँलाई सूचना छ के रोकेको हो?
उहाँको चाहिँ अब कार्यालय समय यता सचिवालयमै छ, अहिले सिंहदरबारतिरै छ सबै।
अब बालुवाटारलाई केन्द्र बनाउने गरेको पृष्ठभूमि थियो। 400-500 मान्छे दिनु त्यहाँ चाहिँ पुगिरहेका हुन्थे, चाकरदारहरू रुवावासी हुन्थ्यो त्यहाँभित्र, रुने माग्ने छाती पिट्ने सारा गर्ने। पञ्चायतकालमा त फोन गर्न मात्रै पनि त्यहाँ जान्थे अरे मान्छे, किनभने फोन एकदम महँगो हुन्थ्यो त्यति बेला। 2-4 लाख प्रति महिना त प्रधानमन्त्री निवासमा फोन मात्रै हान्थे अरे कार्यकर्ताहरू, धेरै महँगो हुन्थ्यो कि फोन फेरि। त यसरी उनीहरूले चाहिँ राज्यको सम्पत्ति दुरुपयोग गरेका हुन् हिजो। अब अहिले बालेन शाह भइसकेपछि यो पीडा त राज्यले वहन गर्नु पर्दैन नि। जस्तो यो सल्लाहकार कोनि के प्रमुख सचिव फलानो भनेर एक दर्जनको हुल हुन्थ्यो त्यहाँ। अब अहिले पनि दुई चारजना यसो वरिपरिका मान्छेलाई बालेन शाहले यसो यताउता त गरेको हो क्यारे, तर त्यत्रो हाई साउन्ड छैन। त यो हिसाबले चाहिँ अराजनीतिक मान्छे बरु राज्यका लागि कम बोझिलो र चाह्यो भने केही कुरा गर्न सक्छ भन्ने कुराका दृष्टान्तहरू चाहिँ पर्याप्त छन्, तर त्यो अनुसारको गर्ने इच्छा शक्ति चाहिँ चाहिन्छ। अब बालेन शाहमा त्यस्तो इच्छा शक्ति होस् र उनले हाम्रो यो इच्छा पुरा गरिदिउन् भन्ने चाहिँ आम जनमानसको अपेक्षा हो। अब गर्छन् कसो हुन्छ के त्यो चाहिँ हामीले
एउटा बडो चासोका साथ हेरिराखिया त अब प्रतिपक्ष भन्दा पनि पार्टीभित्रै खास गरिकन रवि लामिछाने र बालेनको सम्बन्ध चाहिँ यो त्यो सम्बन्धको ट्युनिङ चाहिँ यही हिसाबले अर्थात् मिलेर चाहिँ जानुपर्छ, जाओस् भन्ने मान्छेको आम चाहना त हो। तर त्यो उहाँहरूको नेचर अनुसार र राजनीतिको चाहिँ प्रकृति, राजनीति आफैमा जुन किसिमको एउटा जटिल चाहिँ एउटा विषय हो, त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूको यो चाहिँ ट्युनिङको विषयमा चाहिँ के देख्नुहुन्छ डाक्टर साहब?
अब मैले देख्दाखेरि उहाँहरूको आदि आदि अवधिको पदीय सहमति आन्तरिक रूपमा भइसकेको हुनुपर्छ।
तर त्यो कतै फ्ल्यास त भएको छैन नि।
त्यो नि राजनीति भनेको त्यही हो नि, जे कुरा फ्ल्यास हुन्छ त्यो भित्र हुँदैन, जो कुरा भित्र हुन्छ त्यो कुरा फ्ल्यास हुँदैन, त्यो त राजनीति अनुसार नै भयो। तर मेरो भित्री मनले चाहिँ के भन्छ भने उनीहरूमा त्यो खालको अन्डरस्ट्यान्डिङ त्यहाँभित्र छ। 2 वर्षभित्र रवि लामिछानेलाई क्लिन चिट दिने, तेस्रो वर्षमा गएर उनलाई प्रधानमन्त्री बनाउने, त्यो जेन्टलमेन एग्रिमेन्ट चाहिँ त्यहाँभित्र भयो जस्तो लाग्छ र त्यही अनुसार उनीहरू अगाडि जान्छन्। त्यस्तो खालको समस्या उत्पन्न होला जस्तो मलाई लाग्दैन। यदि भयो भने त्यो हामीलाई अचम्म लागिरहनु पर्दैन, किनभने एकपल्टको नेपाली सधैँभरिको नेपाली, अहिले नै नेपालीबाट त्यत्रो बढी आशा गर्ने स्थिति छ जस्तो मलाई लाग्दैन।
फेरि दुई तिहाई चाहिँ नेपालको परिप्रेक्ष्यमा एउटा अभिशाप जस्तो पनि छ नि त, होइन?
अब त्यो अघि मैले भने अङ्क त एउटा प्राविधिक कुरा मात्रै हो, मुख्य कुरा प्रतिबद्धता हो, विवेकको प्रयोग गर्ने कि नगर्ने भन्ने हो, देश र जनतालाई दुःख दिने कि नदिने भन्ने हो। अब यही विचार गर्नुहोस् न, गएका 3-4 वर्ष नेपालको राजनीतिलाई पूर्णतः हातमा लिने विषय चाहिँ रवि लामिछानेको प्रकरण नै बनेको छ। त्यो जीबी राई पनि मान्छे हो, नेपाली हो भने यसरी आफू बेपत्ता भएर राष्ट्रलाई यो पीडा दिइरहनु कहिले पनि बहादुरी होइन। र रवि लामिछानेले पनि यसलाई लिएर चाहिँ आफ्नो किता क्लियर, किता कट गरिदिनु देश र जनताको लागि धेरै नै राम्रो हुन्थ्यो। यी दुइटैले नगरेको अवस्थामा यो छिनोफानो न्यायालयले गरिदिएको भए पनि हुन्थ्यो, तर न्यायालयको चाहिँ लाचारी, अकर्मण्यता र रवि जीबीहरूको यो कर्मको कोपमा आज यो देश पर्यो। तर अब यिनीहरू त यस्ता छन् कि उनीहरूलाई केही पनि भनिदिनु हुँदैन, फेरि विश्व लिम्बूको हालत होला फेरि तपाईँकै फेरि त्यस्तो छ नि त यहाँ त। होइन भने कसैले पनि हात उठाए हुन्छ नि त। जीबी राईले पनि ठिक छ, बरु देशलाई धेरै नै झन्झट भयो, म चाहिँ यस बापत जे दण्डित हुनुपर्ने हुन्छु भनेर चाहिँ आत्मसमर्पण गरे हुँदैन। रवि लामिछानेले नै पनि हामीले योसम्म गरेका हौँ। यस्तो जस्तो एउटा कुरा उनले भनेको पनि छ, त्यहाँ नियम के रहेछ भने सहकारीको सम्पत्ति चाहिँ यो गोर्खा मिडिया इत्यादिको जुन लगानीको जुन प्रकृति छ, सहकारीको पैसा चाहिँ त्यस्तोमा लगानी गर्न पाइँदैन अरे। रवि लामिछानेले के भनेको छ भने तर मलाई यो कुरा थाहा थिएन, हो कि होइन?
थिएन।
अब अज्ञानता बस कतिपय गल्ती गरिएको हो भने राज्यले त्यसलाई सहानुभूतिपूर्वक हेरिदिन पनि त सक्छ नि त। तर यो समस्यालाई चाहिँ यसरी चाहिँ कचल्ट्याउनु भन्दा यस एउटा निकास दिनु सबभन्दा राम्रो हुन्थ्यो।
हजुर।
अघि पनि मैले भने न्यायालयले यो मुद्दा र यो झन्झट लिएर आइन्दा चाहिँ नआउनु भनेर रवि लामिछानेलाई या त सजाय दिइदिने या चाहिँ बरी गरिदिने, जे गरे नि त हुन्छ नि। तर अदालतले पनि त्यो गरिदिएन, जीबी राई पनि बेपत्ता भए, अब रवि लामिछानेले पनि सत्य कुरा ओकल दिएनन्, घानमा देश पर्यो। त्यसकारण म चाहिँ के भन्छु भने यो समस्यालाई
तर फेरि जनताको आम बुझाइ चाहिँ रविमाथि एउटा अन्याय भयो भन्ने पनि त त्यो ब्यालेटको त मेसेज होला नि सर।
ब्यालेटको मेसेज आयो त अब त्यसो ब्यालेटको आधारमा अदालतले निर्णय गर्दो रहेनछ नि त। अदालतले चाहिँ कानुनको ब्यालेटबाट निर्णय गर्नुपर्ने हुन्छ, किन उसले चाहिँ निर्णय नगरिदिएको भनेको नि मैले। निर्णय गर्दै भएको नि त उसले अनेकौँ निर्णय गर्न सक्छ भने यो एउटा निर्णय गर्दै भएन। अदालतले शेरबहादुरलाई 24 घण्टाभित्र प्रधानमन्त्री बनाउनु भन्न सक्छ भने रवि लामिछानेलाई 24 घण्टाभित्र फोरफार गरेर बरी गरिदिने निर्णय गरिदिएको छु भन्न सकिँदैन।
सत्य या गलत, ए दोषी जेसुकै होस्,
जेसुकै होस्, जेसुकै जस्तो भनौँ न, सत्य र गलतको त यहाँ स्थिति नै रहेन, किनभने अदालतले प्रधानमन्त्री उत्पादन गर्ने हो र यहाँ त अदालतले प्रधानमन्त्री उत्पादन गरेको छ।
होइन नि,
प्रधानमन्त्रीको उत्पादन गर्ने संस्था भनेको त प्रतिनिधि सभा हो नि, पार्लियामेन्ट हो नि।
पार्लियामेन्ट हो। हो।
उसले त 24 घण्टाभित्र शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनु भनिदियो, बनाइदियो। त्यो गर्न सक्नेले यसको रकम फोरफारक हुँदै गर्छ। अहिलेलाई रवि लामिछानेलाई क्लिन चिट दिइएको छ अथवा उनको संलग्नता देखिएको हुँदा 3 वर्षको लागि झ्यालखानामा पठाई कारवाही गरिदिनु भन्दै के हुने त भने नि, हुन्छ के त्यसो गर्दा? तर यसलाई चाहिँ अल्झाएर बल्झाइराख्ने अनि त्यसबाट कोपित त देश हुने भयो। यो काम किन गर्छन् यिनीहरू मैले भनेको। त्यसकारण पहिलो जीबी राईले नै पनि अब आखिरी एउटा भूमिपुत्रको छोरो हो बाबा जीबी राई, देशलाई यस्तो अप्ठ्यारोमा पारेर कहाँ गएर बसेको छ त्यो मान्छे? हात उठाए हुँदैन, भागेर समस्याको समाधान हुन्छ?
उनका पनि त सम्पत्ति होला नि, चलाचल होइन, अचल सम्पत्तिहरू त्यो होला।
सबै होला होला। उनले पहिलो त म उनीलाई नै आह्वान गर्छु, मैले दोस्रो आह्वान गरिरहेको छु। पहिलो त उनले नै परिवारजन पनि अगाडि आयो हुन्छ, कसरी उनीहरू मौन भएर बस्न सक्छन् यो काण्डमा म छक्कै पर्छु क्या।
फेरि यसले त पुस्ता दर पुस्ता पनि दर सन्तानलाई पनि त असर गर्छ नि।
अनि गर्छ त, मलाई अचम्म लाग्छ कसरी उनीहरू यो कुरा सहन गर्न सक्छन् भनेर। पहिलो कुरा उनीहरूले हात उठाए हुन्छ, आत्मसमर्पण गरे हुन्छ। आत्मसमर्पण गरेर आयो भने जीबी राईको पछाडि हामी उभिन्छौँ नि घाटे। आत्मसमर्पण गर्यो, अब उसलाई लखेट्नुको अर्थ छैन भनिहाल्छौँ नि हामी आफै। उनी नभएको खण्डमा जीबी राईले पनि, के अरे रवि लामिछानेले पनि हाम्रो यो आशय यहाँसम्म हुनु पुग्यो, तर हाम्रो आशय चाहिँ यो थिएन। कानुन बमोजिम जे दण्डित हुन्छौँ हामी त्यो भोग्न मान्न झेल्न तयार छौँ भने पनि हुन्छ। दुइटैले गरेन भने अदालतले पनि ठोकिदियो भयो नि त।
तर छिटो रफादफा हुनु पर्यो।
तर छिटो रफादफा हुनु पर्यो।
एकदमै। डाक्टर साहब सुन्नु न, अब अहिले सरकार बन्यो नि त दुई तिहाईको बालेनको नेतृत्वमा, काङ्ग्रेस, एमाले, माओवादी आफ्नै चाहिँ एउटा पुरानो समस्या होइन, एकअर्कालाई दोषारोपण गर्नमै व्यस्त छन्। अहिलेको अवस्था हेर्दाखेरि धरानका मेयर साहब जो अहिले चाहिँ श्रम संस्कृति पार्टीको नेतृत्व गरिराख्नु भएको छ पार्लियामेन्टमा, प्रतिपक्ष भनेकै हर्क साम्पाङ हो कि क्या हो जस्तो मात्रै देखियो त सर।
अब त्यो भए पनि प्राविधिक रूपमा अब त्यहाँ प्रमुख प्रतिपक्ष भन्ने हुन्छ,
त्यो त काङ्ग्रेस भइहाल्यो,
त्यो काङ्ग्रेस भइहाल्यो। त्यसपछि चाहिँ राष्ट्रिय पार्टीको रूपमा श्रम संस्कृति पनि छ। हिजो एउटा कार्यक्रममा हामीहरू सँगै थियौँ, उहाँ त्यही भन्नुहुन्थ्यो, प्रमुख प्रतिपक्षको भूमिकामा म चाहिँ अविचलित त्यहाँ हुन्छु भनेर। र त्यही भूमिका पनि उहाँ हिजो भनौँ न रवि लामिछानेहरूलाई पनि त्यही भूमिका दिएको थियो। मूलतोलको क्रममा मन्त्री हुने हतारोमा हतनपत्त उहाँ सरकारमा सामेल हुनुभयो। त्यसपछि के भयो तपाईँ देखिरहनु भएको छ। अघि पनि हामीले उल्लेख गर्यौँ, तर त्यसको कोपमा उहाँहरू पर्नु भएन, हामी पर्यौँ।
जनताले दुःख पाए,
जनताले दुःख पाए। पटक पटक उपनिर्वाचन, पटक पटक राष्ट्रिय निर्वाचन, अब त आगजनी, हुलहुजत, असुरक्षा, आतङ्क यो पो आइलाग्यो। त यो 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 पीडामा जल्नुपर्ने गरी निमुखो नेपाली जनताले के अपराध गरेको ल भन्नु त?
त्यही त।
यो कारणबाट उत्पन्न भएको स्थिति हो नि त यो। त्यसकारण त्यो तिनवटा पक्षलाई मैले आह्वान गरेको क्या, तिमीहरू अगाडि आऊ र यसलाई सल्टाइदेऊ। हामीले धेरै नै यसमा भुक्तमान भोग्नु पर्यो, केही गल्ती गरेका छैन नि हामीले।
त्यो च्याप्टर छँदैछ सर। यो हर्क साम्पाङको मैले तपाईँलाई थोरै प्रतिक्रिया लिन चाहेँ क्या हर्कजीको विषयमा।
अनि त्यही त, उहाँ त एउटा राष्ट्रिय पार्टीको रूपमा भइहाल्नुभयो, विपक्षको रूपमा भूमिका खेल्छु भनेको छ, आफ्नो राजनीतिक गतिविधिमा उहाँ लागिरहनु भएको छ। भोलि पोखरामा कार्यक्रम छ भन्दा पनि मैले सुनिरहेको छु। अब दलीय व्यवस्थामा दलले आफ्ना गतिविधिहरू गर्छन्, त्यो अनुसार उहाँ गरिरहनु भएको छ। अब कत्रा कत्रा राजनीतिक दलहरू कति लामो पृष्ठभूमि र लगानी हुँदाहुँदै उहाँहरूले एक सिट पनि जित्नु भएन, मधेसवादी दलहरू पनि बिलाएर गए त्यो बेला हर्क साम्पाङले आफूलाई राष्ट्रिय पार्टी बनाउन सक्नु आफैमा ठुलो प्राप्ति छ।
सबै।
तर चुनौती के छ भने यो प्राप्तिलाई उहाँले कसरी मेन्टेन गरिरहनुहुन्छ र यो प्रभावलाई उहाँले अझ विस्तारणतर्फ कसरी लैजान सक्नुहुन्छ, बाँकी कुरा त्यसमा भर पर्छ। त्यसकारण उहाँहरूले चाहिँ एउटा क्षेत्रीय पार्टी, एउटा जातीय पार्टी भन्दा पनि एउटा राष्ट्रिय पार्टीको रूपमा राष्ट्रिय चरित्र र स्वरूप ग्रहण गर्दै सबै वर्ग जनसमुदायका नेपालीहरूलाई आबद्ध गराउनेतर्फ राम्रा राम्रा नीतिहरू ल्याउन सक्ने कि नसक्ने, चासो, चिन्ता, चुनौतीको विषय चाहिँ त्यो हुन्छ।